प्रतियोगिताको दोस्रो दिन शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा चन्द्रकलाले महिलाको सटपुट स्पर्धामा 10.75 मिटर प्रहार गर्दै 29 वर्ष लामो कीर्तिमान आफ्नो नाममा लेखाइन्। सन् 1986मा वीरगञ्जमा भएको राष्ट्रिय एथलेटिक्समा मन्जु श्रेष्ठले कायम गरेको कीर्तिमान उनले भङ्ग गरेकी हुन्। यस स्पर्धामा आर्मीकी सीता साई दोस्रो र प्रहरीकी बसन्ती चौधरी तेस्रो बनिन्। जारी प्रतियोगितामा उनको यो दोस्रो राष्ट्रिय कीर्तिमान हो। प्रतियोगिताको पहिलो दिन उनले ज्याभलिन थ्रोतर्फ आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरेकी थिइन्। यता पुरुषको लङ जम्पमा धनुषाका पुष्पेन्द्रकुमार गोईतले 7.09 मिटर छलाङ लगाउँदै 16 वर्ष पुरानो कीर्तिमान भङ्ग गरे। कृष्णबहादुर गिरीले सन् 1999मा आठौं दक्षिण एसियाली महासंघीय खेलकुदका लागि आयोजित छनौट प्रतियोगितामा कीर्तिमान रचेका थिए। यस स्पर्धामा नेपाल आर्मी क्लबका छविलाल चौधरी दोस्रो र दिल्ली खत्री तेस्रो भए। त्यस्तै पुरुष 400 मिटर दौडमा आर्मीका सोम कुमाल पहिलो भए। उनले निर्धारित दूरी 49.7 सेकेन्डमा पूरा गरे। एपीएफ क्लबका आशिष चौधरी दोस्रो र आर्मीका हिमाल केसी तेस्रो भए। सोही स्पर्धाको महिलामा एपीएफकी दिलमाया कार्कीले 58.8 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जितिन्। यस स्पर्धामा नेपाल प्रहरीकी मनमती विष्ट दोस्रो र एपीएफकी सविता चौधरी तेस्रो भए। महिला लङजम्पमा आर्मीकी कृष्णा चौधरीले 5.26 मिटर छलाङ मार्दै पहिलो भइन्। एपीएफकी शिला चौधरी दोस्रो र आर्मीकी रमिता चौधरी तेस्रो भए। पुरुष सटपुटमा आर्मीका राजेन्द्र बस्नेत पहिलो भए। उनले 13.87 मिटर टाढा फाले। एपीएफका पुष्कल खड्का दोस्रो र प्रेम हुचिङ तेस्रो भए। पुरुष 400 मिटर हडल्समा शीर्ष 3 स्थानमा आर्मीकै खेलाडीको वर्चस्व रह्यो। 57.5 सेकेन्ड समयका साथ अशोक कुँवर पहिलो भए, पदम कार्की दोस्रो र महावीर भुजेल तेस्रो भए। यस स्पर्धाको महिलामा 1 मिनेट 13.02 सेकेन्ड समय निकालेकी आर्मीकी दुर्गा देवकोटा पहिलो भइन्। प्रतियोगिता शनिबार सम्पन्न हुनेछ।